नमस्कार प्रिय महोदय, श्री शिवाय नमस्तुभ्याम। धनु राशिको सबैभन्दा ठुलो खुबी र सबैभन्दा ठुलो क्षमता के हो त? मकर राशिको सबैभन्दा ठुलो खुबी के हो? मकर राशिको सबैभन्दा ठुलो क्षमता के हो थाहा छ तपाईलाई? कुन क्षमताका अमीर हुन्छन् त धनु राशिका जातकहरू? र धनु राशिको सबैभन्दा ठुलो कमजोरी के हो त? धनु राशिको विशेषता के हो र जीवनमा आउने हर प्रकारको समस्या मुक्तिका लागि एउटै मात्र उपाय के हुन सक्छ त? मकर राशिको सबैभन्दा ठुलो कमजोरी के हो त? यो थाहा छ? यो राशिको विशेषता, गुण तथा जीवनमा आउने कुनै पनि समस्याबाट बच्न तपाईले के गर्ने त? आज म यस विषयान्तर कुरा गर्न आइपुगेको छु। तपाईको जन्म धनु राशिमा भएको भने, तपाईको जन्म धनु लग्नमा भएको भने एकैछिन तपाईको ध्यान अन्यत्र नजाओस्, किनकि आजको भिडियोमा म जे हो त्यो ठ्याक्कै, जे हो त्यही, जस्ताको तस्तै बताइदिनेछु। कमजोरी जानेर आफूलाई सच्याउनुहोला, राम्रो पक्ष र खुबी जानेर त्यसमा सगौरव सक्रिय कर्म गर्नुहोला। तपाईलाई शुभकामना भयो मेरो। धनु राशिका स्वामी हेर्नुहोस् बृहस्पति हुन्। अग्नि तत्त्वको सबैभन्दा मजबुत राशि धनु राशि, जसका स्वामी हुन् गुरु बृहस्पति। धनु राशिका लागि सूर्य अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। हरेक राशिफलमा तपाईले सुन्नुभएको छ भने सूर्यलाई जल चढाउनु, सूर्यको उपासना गर्नुहोस्, यो मन्त्र जप्नुहोस्, तपाईले सुन्नुभएको छ भने त्यत्तिकै भने हो र त्यो है। अग्नि तत्त्वको सबैभन्दा मजबुत राशि हो धनु राशि, हैन? गुरु बृहस्पति तपाईका राशि स्वामी। धनु राशिका लागि सूर्य सबैभन्दा महत्त्वपूर्ण र सूर्यले नै धनु राशिलाई भाग्यवान बनाइदिने हुन्। तपाई भाग्यमानी हुनुमा सूर्य भगवानकै भूमिका महत्त्वपूर्ण हुन्छ। अब धनु राशिसँग के के हुन्छ त? साहस हुन्छ, ज्ञान हुन्छ, क्याल्कुलेसन हुन्छ र नेतृत्व गर्ने क्षमता हुन्छ। यदि तपाई धनु राशिको चिन्ह, धनु राशिको सिम्बल हुन्छ नि, हैन? राशिफल हेर्दा छेउमा सिम्बल राखेका हुन्छन् नि, हेर्नु भएको छ नि तपाईले, है? त्यो किन राखिएको त? हेर्नुहोस् त, राम्रोसँग निहाल्नुहोस् त त्यो चिन्हलाई। एक व्यक्तिको हातमा धनुष छ, हैन त? यसरी धनुष ताक्या जस्तो देखिन्छ नि, यानि कि शस्त्रका साथ मौजुद छ धनु राशि भनेको शस्त्र धारण गर्ने, हैन? हात हतियार बोक्ने, हात हतियार प्रयोग गर्ने क्षेत्र, हैन? हात हतियारवाला क्षेत्र जुन छ नि, जस्तो सेना, प्रहरी, प्रशासन, यस्ता क्षेत्रमा बढी टिक्छन् धनुराशिका मान्छेहरू। धनुराशिका जातकहरूलाई विशेष गरी हात हतियारसँग जोडिएका क्षेत्रहरूसँग, हैन, शस्त्र र अस्त्रसँग जोडिएका क्षेत्रहरूमा काम गर्नु बढी लाभकारी, बढी प्रभावकारी हुन्छ यिनीहरूलाई, है। किन? हातमा शस्त्र छ यिनीहरूको, है। यिनीहरूलाई परेशानी गर्नुभयो भने त तुरुन्तै हतियार उठाइहाल्छन्, तपाईँ होसियार रहनुहोस्, हैन? यो मजाकको कुरा होइन। त्यत्तिकै धनुराशिको सिम्बल त्यो धनुष समातेर बसेको बनाइएको पनि होइन, सहनेवाला छैनन् यिनीहरू। तपाईले यो राशिका व्यक्तिहरूसँग यसो केही भनी हेर्नुहोस् त, तुरुन्तै झगडा गर्न तयार रहन्छन्, है। आर्म्स एन्ड एम्युनेसन यिनीहरू हुन्छ कि यिनीहरूसँग भनेको के हो? अस्त्र र शस्त्र दुवै हुन्छ, आर्म्स पनि हुन्छ, इम्युनेसन पनि हुन्छ, दुवै हुन्छ कि यिनीहरूसँग। हेर्नुहोस्, धनु राशिका मान्छेहरू मेहनती पनि हुन्छन्, दिमागवाला पनि हुन्छन्, बहुत हुन्छन् दिमागवाला पनि, बहुत इन्टेलिजेन्ट पनि हुन्छन् यिनीहरू, है। यिनीहरूलाई दुःख परेशान नगर्दासम्म आफ्नो कामसँग मात्रै मतलब, कामको कामसँग मात्रै यिनीहरू मतलब राख्छन्। तर यिनीहरूलाई क्रोधमा आएको देख्नुभयो भने, यिनीहरू क्रोधमा आए भने यिनीहरूको बाणीमा नियन्त्रण पनि हुँदैन। एउटा कुरा त यिनीहरूले बाणीमा नियन्त्रण राख्न सक्दै सक्दैनन्। क्रोधमा आए भने यिनीहरू जे पनि बोल्न सक्छन्, तीखो, टर्रो, कठोर जे पनि बोल्न सक्छन्, किनकि बाणीमा नियन्त्रण राख्न सक्दैन यिनीहरू, नियन्त्रण गर्न सक्दै सक्दैन। कतिपय धनुराशिका जातकहरूलाई म यस्तो छँदै छैन, हावा कुरा गरिस् भनेर गाली गर्न हतार होला, गर्नुहोस् गाली। यो तपाईँ धनुराशिमा जन्मनु भएको भने बाहिर अथवा भित्र यो हुन्छ, हुन्छ, हुन्छ। अब तपाईँ के अरे धनुराशिमै तपाईँको जन्म भएको होइन, जन्म तिथि मिति सही भएन, तपाईँको राशि हसुवाका भरमा धनुराशि दिए भने त के हुन्छ म जान्दिनँ, तर धनुराशिमा यो हुन्छ, हुन्छ। के गर्नु पर्यो त धनुराशिले भन्दा सूर्यको रत्न धारण गर्नुपर्छ। हेर्नुहोस्, हरेक राशिमा एउटा कमजोरी हुन्छ, हरेक राशिमा आफ्नै गुण हुन्छ, हरेक राशिको आफ्नै एउटा बलशाली पक्ष हुन्छ, हैन? कुनै पनि नराम्रो पक्ष, कमजोरीको पक्ष ल्याउँदाखेरि आत्तिहाल्नु पर्ने, रिसाउनु पर्ने, हडबडाउनु पर्ने कुरा योले हावा बोल्यो, यो ढोङ्गी, यो दुनियाँ भनेर बोल्न हतार छँदै छैन, हतार गर्दै नगर्नुहोस्। हरेक राशिमा आफ्नै कमजोरीहरू हुन्छन्। तपाईँले हरेक भिडियोहरू हेर्नुभयो होला, हैन? तपाईँले पनि धेरै कुराहरू जानिराख्नु भएको छ। कसैले घुमाएर भनिरहेका हुन्छन्, कसैले तपाईँले इङ्गित गरिरहेका हुन्छन्, कसैले प्रष्ट भनिदिएका हुन्छन्, फरक त्यति मात्रै हो।
हैन? हामीले बुझाइमा फरक र बोलाइमा केही भूमिका घुमाउरो तरिकाले भन्दाखेरि फरक अर्थ लागेको मात्रै हो। कुरा यही हो। धनु राशिले के गर्नु पर्यो त भन्दा सूर्यको रत्न धारण गर्नु पर्यो, यो कमजोरी पक्षलाई हटाउन। ज्योतिषीको सल्लाहमा माणिक्य लाउनुहोस् है मेरो प्रिय महोदय, है। तपाईले माणिक्य लाउनु भयो भने तपाईको बाणीमा नियन्त्रण रहन थाल्छ। रिस उठेको बेलामा तपाईलाई जे पाए त्यही बोल्न मन लाग्छ लाग्दैन? रिस उठ्यो भने तपाईले आँखा कान देख्नुहुन्न हो कि होइन? फेरि लाग्ला कसले रिस उठ्यो बेला त कसले वेद पढ्छ र कसले शास्त्र पढ्छ र भन्ने फेरि अर्को कुरा गर्नु होला, होइन? कोही मान्छेले आफूलाई कन्ट्रोल गर्न सक्छ, कोही मान्छेले तौलेर जोखेर बोल्छ, त्यस्तो परिस्थितिमा पनि तपाईँ सक्नुहुन्न है। माणिक्य लाउनुहोस् भनेको मान्नुहोस् एउटा कुरा। अर्को कुरा, तपाईँले जिन्दगीभर सूर्यको उपासना नछोड्नु होला। सूर्यलाई जल चढाउन, सूर्यको मन्त्र जप्न कुनै पनि अवस्थामा नछोड्नु, सकेसम्म सक्दाको दिनसम्म जस्तो सुकै परिस्थितिमा पनि भगवान सूर्यको उपासना गर्न सके जीवनमा तपाईलाई निरन्तर प्रगति पनि हुन्छ, हैन? धनुराशिको जीवनमा निरन्तरको प्रगति र सफलता प्राप्त हुन्छ। तसर्थ तपाईले दुईवटा काम गर्न भुल्दै नभुल्नुहोला, कुण्डली देखाएर माणिक्य लाउन र सूर्यको उपासना गर्न भुल्दै नभुल्नुहोला। दोहोर्याएर भने जीवन तपाईको धनुराशिको सोचे जस्तो बन्नेछ। मकर राशिको सबैभन्दा ठुलो कमजोरी के हो त यो थाहा छ? यो राशिको विशेषता, गुण तथा जीवनमा आउने कुनै पनि समस्याबाट बच्न तपाईले के गर्ने त र आजैदेखि गर्न सकिने काम र विषयमा आज म यो भिडियोमा बताउँछु, ताकि मकर राशिको सबैभन्दा ठुलो कमजोरी जानेर कमजोरी सच्याउन सके जिन्दगी सुनमा सुगन्ध हुने भयो। समस्या जानेर समाधान रोजे प्रगति उन्नतिका लागि पनि राम्रो हुने भयो। समस्या कमजोरी हरेक राशिमा आफ्नै आफ्नै हुन्छन्। आउनुस् मकर राशिका विषयमा एकदमै स्पष्ट जे छ त्यही प्रष्ट बताइदिन्छु। चिन्नुहोस् आफू र आफ्नो स्थिति परिस्थिति, आफू र आफ्नो मान्छेलाई चिन्नुहोस्, आफूलाई चिन्नुहोस्। मकर राशिको स्वामी के हो? शनि। पृथ्वी तत्त्वको राशि मानिन्छ यो राशि, एकदमै महत्त्वपूर्ण राशि मानिन्छ यो राशि पनि। तपाईलाई एउटा सरल उदाहरण दिन्छु। सूर्यले हरेक महिना राशि बदलेर एउटा राशिमा प्रवेश गरेर त्यही राशिमा एक महिनासम्म बस्छन्। 12 महिनामा 12वटा राशि बदल्छन् सूर्यले, होइन त? जेठ महिनामा वृष राशिमा, असारमा मिथुनमा गर्दै हरेक महिना राशि बदल्छन्। तर जब सूर्यले राशि परिवर्तन गरेर मकर राशिमा सूर्य आइपुग्छन् नि, सारा हिन्दूजनहरू विशेष पर्व मनाउँछन्। हिन्दू मासको सबैभन्दा ठुलो पर्व भनेर मकर सङ्क्रान्ति भन्छन्, कोही माघी भन्छन्, कोही के भन्छन्, हैन, माघे सङ्क्रान्ति भन्छन्, हैन, धुमधामले मनाउँछन् नि, हैन। सामान्यतया तपाईले बुझ्नुहोस्, मकर राशि भनेको शुभताको सुरुवाती राशि मानिन्छ। किन मानिन्छ त यो? यो एउटा कुरा मैले भनेकै छैन, हैन। किन त भन्दा मकर सङ्क्रान्तिबाट सूर्य उत्तरायण आरम्भ हुन्छ। कति महत्त्वपूर्ण, कति महत्त्वपूर्ण कि मकर राशिका स्वामी शनिदेव हुन्। मकर राशिमा शनि र बुध दुवै ग्रहको प्रभाव रहन्छ। फेरि मकर राशिलाई बुधले बुद्धिमान बनाइदिन्छन्, इन्टेलिजेन्ट पारिदिन्छन् र बुधको विशेष भूमिका रहन्छ मकर राशिमा। सामान्यतया मकर राशिका मान्छेहरू चलाख हुन्छन्, मौका परस्त यानि कि अवसर पर्खिन र मौकामा चौका हान्न जानेका हुन्छन् र धनवान पनि हुन्छन्। फेरि आफ्नो काममा फोकस पनि हुन्छन्। दुनियाँले के गर्दैछ, कसो गर्दैछ, दुनियाँका विषयमा धेरै चासो राख्न जान्दैन यो राशिको जातकले। बुझ्नुभयो कि भएन? हैन, जब काम पर्छ नि तब मात्रै सम्पर्कमा आउँछन् यिनीहरू। मकर राशिमा एउटा यस्तो खुबी हुन्छ कि आफ्नो सब्जेक्टमा एकदमै पर्फेक्ट हुन्छन् कि। सुन्नुहोस्, जस्तो यो राशिको जातकले सैलुन नै खोले भने पनि एकदमै पर्फेक्ट काम गर्छन् कि नम्बर 1 को हिसाबले अगाडि बढ्छन् यो राशिका जातकहरू। जुन आफ्नो विषय हो त्यसमा पर्फेक्ट हुन्छन्, पढेको सिकेको विषयमा पर्फेक्ट त हुन्छन्, एक्सपर्ट पनि हुन्छन् कि। सैलुन खोले भने पनि आफूभन्दा पहिला सैलुन खोल्नेले यिनीहरूसँग सोध्छन् कि मलाई पनि सिकाइदेऊ न तिमीले जसरी हेयर कटिङ गर्न, यस्तो भन्न थाल्छन् कि। हो, यो सबैभन्दा राम्रो र सबैभन्दा महत्त्वपूर्ण खुबी मानिन्छ। हर राशिका जातकहरूमा यस्तो कहाँ हुन्छ र? बुझ्नुभयो? यो तपाईँको खुबी हो। तपाईँले जुन विषयलाई चयन गर्नुभएको छ त्यो विषयमा तपाईँ एक्सपर्ट हुनु तपाईँको खुबी हो। अब कुनै ग्रह नीच भयो, कुनै ग्रह खराब भयो र कुनै ग्रह गोचरका कारणले तपाईँलाई त्यस्तो भएन, तपाईँको व्यक्तिगत निजी कुण्डलीको कारणले तपाईँको जीवनमा त्यस्तो भएन भने अलग कुरा हो, हैन। मकर राशिको सबैभन्दा ठुलो कमजोरी के हुन्छ त त्यसो भए भन्दाखेरि यो राशिका मान्छेहरू अहङ्कारी हुन्छन्। हेर्नुहोस्, प्रष्ट कुरा, एकदम चाँडो यिनीहरू भित्र इगो पैदा हुन्छ, धेरै बेर लाग्दै लाग्दैन कि तुरुन्त तुरुन्तै इगो राखिराख्छन्, हाँसो ठट्टामै पिन्च परिसक्छ कि यिनीहरूलाई, कि पख भन्न थालिहाल्छन्।
यो यिनीहरूको सबैभन्दा ठुलो कमजोरी हो। तसर्थ मकर राशि तपाईँको हो भने दायाँ बायाँ सोच्दै नसोच्नुहोस्, राम्रो ज्योतिषीको सल्लाहमा पन्ना धारण गर्नुहोस्। पन्नाले तपाईँको बुद्धि सही मार्गमा ल्याउँछ। र तपाईँले अर्को काम एउटा के गर्ने त भन्दा नित्य प्रातःकालमा सूर्य भगवानलाई जल सधैँ चढाइराख्नुहोस् है। सूर्यको उपासना गर्नुहोस्, तपाईँको मङ्गल र कल्याण जरुर हुनेछ। जरुर तपाईँको मङ्गल हुनेछ, जरुर तपाईँको कल्याण हुनेछ। श्री शिवाय नमस्तुभ्यम।